गर्नुपर्ने बाध्यता हामी सबैको छ। सिडिओ साहबको पनि छ, एसपीको पनि छ, वडा अध्यक्षको पनि छ, गाउँपालिका अध्यक्षको पनि छ, मजदुरको पनि छ, सबैको छ। कानुन परिपालना गर्नुपर्ने हाम्रो सबैको कर्तव्य दायित्व, त्योभन्दा माथि हामी जान सक्ने अवस्था छैन, हो किन? एउटा त्यो त हामीले सबैले बुझेका छौँ। हामीले कसैलाई चाहिँ दुःख दिने वा कसैका रोजीरोटी खोज्ने वा कसैलाई चाहिँ उ गर्ने उद्देश्य केही पनि छैन। कुनै कुनै कुरा कानुनले प्रत्याभूत गर्छ र ग्यारेन्टेड गर्छ भने हाम्रो भन्नु केही छैन। अब तपाईँहरूले जुन अहिले भन्नुभयो मजदुर साथीहरूका व्यवहारिक समस्या जायज होला, त्यसमा म अन्यथा भन्दिनँ, किनभने म पनि मान्छे हो, म त नबुझ्ने मान्छे त होइन, हो किन? त्यो बुझ्छु म पनि, त्यो जायज होला। तर त्यही कुरा तर त्यो अहिले तपाईँहरूले नै भन्नुभयो नि त, व्यवस्थित नहुँदा, कानुन नहुँदा बिचमा धमिलो पानीमा कसैले माछा मारे, बिचमा कसैले खाए, बिचमा अन्याय भयो, मजदुर ठग्यो, आफै भनिरहनु भएको छ त। विकृति विसङ्गति त रहेछ नि त, भनेपछि बिचमा बिचौलियाले त खाइरहेको रहेछ नि त, अथवा त्यस्ता खालका चाहिँ कानुन विपरीत काम त भइरहेका रहेछन् नि त। हामीले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिले एउटा के भन्छ स्थानीय तहलाई कानुनसम्म बनाउने अधिकार छ, के कतिमा छ थाहा छैन, तर मैले भनेको सबभन्दा पहिले यस्ता कुरामा कानुन बनाएर जाउँ न, यसमा चाहिँ पहल गरौँ न। त्यसो भए कोही पनि के भयो त भन्दाखेरि कोही पनि आक्षेपबाट चाहिँ मुक्त भएन। जस्तो अहिले ल मानौँ खोलामा पस्न दिउँ, अब के आउँछ जनताबाट, उठाएछ प्रहरीले, सबै खुलम खुला भयो, अब उता को दिन्छ त? हाँस्दै हुनुहुन्छ केही साथीहरू होला, त्यो थाहा छैन है त्यो कुरा। त्यही जनताबाट आउँछ नि त, तपाईँ यहाँ 10 जनाबाट पनि नआउँछ, अर्को जनताबाट आउँछ, अर्कोबाट फोन आउँछ, सबै फेरि भएछ, सबैतिर मिलेछ, खानु भएछ, हेर्नुहोस् फेरि दोन भन्ने छ, त्यही जनता हो फेरि, अरू होइन। अब के उत्तर दिनुहोस् त तपाईँहरू? हो होइन, मैले भन्न खोजेको हामी जनता पनि सबैको नजर बुझाइ सबै एउटै छैन, कानुन पनि छैन, हो कि? अब व्यवहारिक कुरा कति हेर्ने, त्यो कुरा एउटा सबभन्दा ठुलो कुरा पहल स्थानीय नगरपालिकाको हो, जिल्ला प्रशासन प्रहरीको होइन। अझ त्यो पनि त्यसपछि जिल्ला समन्वय होला, हाम्रो काम त खालि राजस्व चुहाव नियन्त्रण गर्नेमा सहयोगी भूमिका खेल्ने हो, हो कि नि? तर यो सबैभन्दा सबै चाहिँ व्यवस्थित गर्ने, नियमन गर्ने अथवा त्यसलाई नियम कानुन बनाउने अथवा ल्याउने काम त नगरपालिकाको, स्थानीय तहको। त्यसो भए त्यस्ता निकायबाट चाहिँ कानुन बमोजिम चाहिँ आवश्यक पहल भइदिएर कार्यान्वयनको तहमा चाहिँ सहजीकरण गर्नको लागि त प्रशासन त त्यस्तो त गर्दैन है। एउटा त्यसरी जानु पर्यो, हाम्रो भनौँ अनुरोध हो मेरो, स्थानीय नगरपालिकालाई जिम्मेवार बनाउनु पर्यो, किनभने जिम्मेवार निकाय त्यही, राजस्व उठाउने त्यही हो, ठेक्का लगाउने त्यही हो, सबै नियम बनाउने त्यही हो, सबै गर्ने त्यही। यो भन्न चाहिँ आग्रह गर्न चाहन्छु म। अब जुन के भनेदेखि तपाईँहरूले 15 वर्षदेखि यस्तो थियो, हिजो अस्ति यस्तो भयो, पहिले भयो, उहाँ धादिङमा यस्तो छ, यो भन्ने कुरा चाहिँ के भने हाम्रो अहिले को के थियो त्यो दिन सुकामाना घिउ थियो, पहिले पहिले के थियो त्यो नगरौँ न। हामीले पहिलेका उदाहरण र अरू जिल्लाका उदाहरण नदिउँ, हामी चाहिँ ठिक भएर जाउँ र हामीले ठिक गरेर जाउँ। तर त्यसमा मैले अघि भने कसैलाई व्यवहारिक समस्या छ, रोजीरोटीका कुरा छन्, नगरपालिकालाई जिम्मेवार बनाउँ भन्ने मेरो आग्रह एउटा कुरा। अब अर्को चाहिँ के भनेदेखि जस्तो हामीले अब यहाँ उठेका मुख्य कुराहरू के के भन्दाखेरि एउटा बालुवाका कुरा उठे, एउटा सिसिटिभीका, एउटा चौकी स्थापनाका, एउटा चाहिँ हाम्रा लागु औषध घरेलु चाहिँ मदिराका कुराहरू उठे, यस्ता खालका कुराहरू उठेका छन्। त्यो निश्चय पनि हो। अस्ति गाउँपालिकाको कुरा पनि उठ्यो, सबै कुरा उठ्यो। अहिले सरले सिडिओ साहबले पनि भनिहाल्नुहुन्छ त्यो कुरामा। अब मुख्य हामीले बुझ्नुपर्ने के हो भने त हामी सबै कानुन कार्यान्वयन गर्ने, कानुन मान्नुपर्ने मान्छे हौँ। हामी सबै प्रहरीले पनि मान्नुपर्छ, जनप्रतिनिधिले पनि मान्नुपर्छ, स्थानीयले पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ। अब यही कुरा जस्तो प्रहरीले सुरक्षा दिने कुरामा त जस्तो सबै गाउँपालिकामा ड्युटी खटेको थियो, त्यो शान्ति सुरक्षा गर्नु प्रहरीको दायित्व भइहाल्यो, त्यो ठिक छ, हो कि? अब त्यही कुरा फेरि ठुलो अप्रिय घटना हुँदाखेरि केहीको हेराइ के हेरेर बस्यो झ्याल फोडुन्जेल भन्छ एकजना त एक थरीले, अरू थरीले त्यो चाहिँ पोलिटिकल चाहिँ इस्यु हो, किन गरेको प्रहरीले, छोडिदिनु पर्थ्यो भन्छ। अब मैले भन्न खोजेको त्यहाँ तोडफोड रोक्नु, अप्रिय घटना रोक्नु, हातपात रोक्नु त प्रहरीको काम हो। नगर्दा फेरि त्यहाँ अर्को चिज क्षति होला, त्यो गर्दा पनि त्यहीँ प्रहरी थियो, हेरेर बस्यो भन्ने त हामी नै हौँ फेरि। अब गर्यो किन गर्यो, फेरि त्यहाँ पनि क्वेसन आयो। हेर्नुहोस् है, के गर्ने थाहा छैन है, तपाईँहरूले कस्तो सुझाव दिनुहुन्छ? होइन, गर्दा किन गर्यो, नगर्दा चाहिँ किन गरेन भन्ने खालको चाहिँ हामी नै हौँ। त्यसो भए समस्या आउँछ। त्यसो भए जस्तो अब जुन चाहिए भन्दा बढी बल प्रयोगको कुरा त्यो जायज कुरा हो, त्यो वडा उनीहरूले भन्नुभएको, जनप्रतिनिधि भन्नुभएको त्यो गलत कुरा होइन। चाहिने भन्दा बढी बल प्रयोग गरेर प्रहरीले पाउँदैन, नियम अनुसार नै बल प्रयोग गर्नुपर्छ, आवश्यकता अनुसार गर्नुपर्छ। अब कसैलाई पेस्तोल दिएको छ, टियर ग्यास दिएको छ, हतियार दिएको छ, दिएकै हो, त्यो नेपाल सरकारले दिएको, तालिम पनि गराएको छ, त्यो आवश्यकता अनुसार प्रयोग पनि हुन्छ। त्यो फेरि चाहिँ त्यो कुनै दाउरा चाहिँ होइन, दाउरा त होइन, त्यो आवश्यकता अनुसार हुन्छ। तर ठाउँभन्दा, आवश्यकताभन्दा र सिलसिलेबारभन्दा बढी नहुने हो, त्यो त सबैलाई थाहा छ, त्यो ठिक छ। नचाहिने ठाउँमा बढी भएको भए, त्यसपछि चाहिँ त्यस्तो गरेको भए त्यो चाहिँ प्रहरी पनि कारवाही हुने वा सचेत हुने वा त्यसलाई पनि सम्झाउने काम हुन्छ। त्यो कुरा फेरि ठिक गरिस् भन्न मिल्दैन, त्यो ठिक छ।
आवश्यकता अनुसार चाहिँ त्यसले के गर्यो, के सम्झाउनु पर्ने मात्रै ठाउँमा देखायो कि वा हान्नै पर्ने ठाउँमा, कहिलेकाहीँ त नहान्दा क्षति हुन्छ नि, फेरि हान्नु त पर्यो, फेरि नगर्दा पनि प्रहरी के हेरेर लुटेर छ कि क्या हो, यत्रो भइसक्यो हेरेर बसिरहन्छ, एक्सन पनि गर्दैन, काम पनि गर्दैन भन्ने फेरि हामी नै हौँ। फेरि त्यो पनि त होइन होला नि त। एउटा मैले भन्नु खोजेको एउटा प्रहरीलाई मनोबल गिराउने काम पनि हाम्रो होइन होला नि त समाजको। कानुन कार्यान्वयन गर्ने निकायलाई त, इकाइलाई त तपाईँहरू सबैले पनि त प्रोत्साहित गर्नु पर्यो, मनोबल उच्च बनाउनु पर्यो भने नै त्यसले पनि काम गर्छ। न पाँचजना चौकीको असैको कमान्डले के काम गर्छ, तपाईँहरूले सबैले साथ दिनु भएन भने। तपाईँहरू त एकैछिन 10,000 जम्माउनुहुन्छ, पाँचजनाले काम गर्दैन। हाम्रो पनि दायित्व हो कि कानुन बमोजिम काम गर्ने कुरामा तपाईँहरूलाई हाम्रो हस्तक्षेप हुँदैन, तपाईँहरू चाहिँ निर्धक्क बस्नुहोस्, हामी छौँ पछाडि पो भन्नु पर्छ। हतोत्साही गरे चाहिँ भोलि चाहिँ के गर्छ, लत्तो छोड्छ अनि खालि चाहिँ के भनेदेखि उपस्थित मात्रै हुन्छ तर बुख्यात जस्तो हुन्छ। त्यसो बनाउनु हुँदैन। फेरि सुरक्षाकर्मीलाई मनोबल पनि उच्च बनाउनु पर्छ। त्यसको मतलब कानुन हातमा लिनु त भएन, तर मनोबल नभएको केही गर्ने बित्तिकै हतोत्साही हुने अथवा त्यसलाई चाहिँ डिमोरलाइज गर्ने वा काम गर्न नदिने वा अवरोध गर्ने वा चाहिँ के हस्तक्षेप गरियो भने के गर्छ भोलि, चुप लगाएर बस्छ, तलब आइहाल्छ। त्यसरी पनि गराउनु हुँदैन। जिम्मेवार पनि गर्नु पर्यो प्रहरीले। तपाईँको काम यो गर्नुहोस् त, तपाईँले यो किन गर्नु भएन, यो किन यसो गर्नुभयो, तपाईँले नेपाल सरकारले यस्तो भनेको छ, हामीले भन्नु पर्यो। त्यसलाई पनि चाहिँ खबरदारी चाहिँ गर्नुपर्छ। तर त्यसलाई पनि कानुनी दायराभन्दा माथि जानु दिँदैन। तर त्यसलाई पनि त्यसका काम कारबाहीलाई डिमोरलाइज गराउने हिसाबको हाम्रो चाहिँ हस्तक्षेप भयो भने के हुन्छ भने फेरि सुरक्षा तल चाहिँ सुरक्षाकर्मीलाई डिमोरलाइज गरायो भने के हुन्छ भने अपराधीकरण बढ्ने, गुन्डागर्दी बढ्ने वा चाहिँ समाजमा अराजकता बढ्ने हुन्छ नि। फेरि जिम्मेवार को त, को त? त्यसले समस्या ल्याउँछ भोलि। त्यहीँ त चाहियो त फेरि प्रहरीलाई। मैले भन्नु खोजेको त्यो प्रहरी जुन छ त्यसैलाई नै दह्रो बनाएर लानु पर्यो हामीले। तर त्यसको मतलब चाहिँ के भने अन्यथा पनि प्रहरीले गर्नु भएन भन्ने चाहिँ आग्रह तपाईँहरूले भनेको एकदम राम्रो हो। चाहिने भन्दा बढी बल प्रयोग गर्नु हुँदैन, त्यो ठिक हो। त्यो हामीले चाहिँ के भने असै साहबले त्यस्तो गरेको नगरेको हामीले पनि बुझिसक्यौँ, सम्झाइ पनि सक्यौँ त्यसलाई। आवश्यकता अनुसार त्यस्तो देख्यो भने कारवाही पनि हुन्छ। त्यो आवश्यकता अनुसार भन्दा बढी चाहिँ गर्नु हुँदैन, त्यसमा चाहिँ स्पष्ट छौँ फेरि। होइन ठिक छ पनि भन्दैन, तर गरेका कामलाई चाहिँ फेरि कानुन बमोजिम गरेका कामलाई चाहिँ हामी सबैले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ आग्रह हो मेरो जनप्रतिनिधि सबैलाई। किनभने त्यो त्यस्ता खालका काम कारबाहीहरू भोलि तपाईँहरूलाई पनि चाहिन्छ, अर्कोलाई पनि चाहिन्छ, अर्कोलाई पनि चाहिन्छ। अब जहाँसम्म आन्तरिक चाहिँ पालिकाका काम कारबाही छन् त्यसमा हामीले बोल्ने कुरा भएन, त्यो कानुन बमोजिम कुरा हुने हो, त्यो प्रहरीको क्षेत्राधिकार पनि होइन। त्यसमा चाहिँ के भनेदेखि सबै चाहिँ जिल्ला प्रशासन र प्रहरीले मात्रै समाधान गरिदियोस् भन्ने पनि त्यहाँ चाहिँ नहोला नि इस्युहरू, किनभने कोही अदालत जाने होला, कोही अख्तियार जाने होला, कोही कहाँ होला नि होला नि त निकाय, के थाहा त हामीलाई, हामी त थाहा छैन त्यो त। त्यही भएर सबै तपाईँहरूले यसो गरिदिनुहोस्, त्यो काम यसो गरिदिनुहोस् भनेर तपाईँहरूले नभन्नुहोस् हामीलाई। अनुसन्धान गर्ने कुनै घटनाको प्रहरीले गर्ला अथवा हाम्रा क्षेत्राधिकारभित्र भएका विषय, अब आन्तरिक कुराहरू चाहिँ त्यो हामीलाई थाहा भयो, त्यो हामीले बोल्ने कुरा पनि भएन, त्यो होला निकायहरू हेर्ने, त्यो प्रहरीको क्षेत्राधिकारको विषय होइन है। अब काहीँ झ्याल तोडिएको छ, काहीँ बोर्ड तोडिएको छ भने प्रहरीले नहेरे कसले हेर्छ त? कि अर्को चाहिँ ल्याउनुहोस् एउटा निकाय, त्यो त हेर्ने पनि होला नि त होइन। अब त्यो त के हो, झ्याल तोडफोड भएको, आगजनी भएको, हातपात भएको वा चाहिँ के भनेदेखि बोर्ड तोडिएको, डिजेल बोर्ड तोडिएको त त्यो त आपराधिक घटना अथवा त्यो प्रहरीकै क्षेत्राधिकारभित्रको कुरा त हेऱ्यो होला नि, त्यो त हेर्छ होला स्वाभाविक छ कि त्यो पनि चुप लाग्ने हो। यस्ता कुरामा चाहिँ हामीले पनि विचार गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो। अब जुन जहाँसम्म चाहिँ यहाँ सीसीटिभीका कुराहरू आए, वास्तवमा एकदम राम्रो कुरा आएको छ सीसीटिभी। अहिले त्यही भएर हामीले सबै पालिकालाई चाहिँ सीसीटिभी राख्नको लागि चाहिँ लेखेर पठाएको छौँ, किनभने एउटा सीसीटिभीले पाँचौँ दसौँजना प्रहरीको काम गर्छ। हामी कतिले विदेश देखाएको छौँ, काहीँ प्रहरी नै हुँदैन बाटोमा, त्यही सीसीटिभीले काम गरेको छ। कहाँबाट अपराधी कुन दुलोबाट निस्किन्छ र कहाँ गएर चाहिँ के भनेदेखि पस्छ भन्ने कुरा त्यही सीसीटिभीले देखाउने हो त्यहाँ। अनि ए यहाँबाट निस्केछ फलाना ठाउँबाट, यो घरमा गएर पसेछ, त्यहीँबाट समातिहाल्यो त्यो। हाम्रोमा त त्यस्तो अवस्था छैन, कुन गल्लीबाट निस्किन्छ, कुन जङ्गलमा पस्छ, अर्को कहाँ पुग्छ थाहा छैन। अनि पुलिस पनि जादुको छडी होइन, कहाँबाट देख्छ। त्यसो भएको हुनाले हामीले सीसीटिभीलाई जोड दिने कुरा चाहिँ एकदम जायज कुरा हो। नगरपालिका प्रस्ताव पनि पठाइएको छ, तर जनप्रतिनिधिहरूले यसलाई कति चासो दिनुभएको छ, कति बजेट एलोकेसन भएको छ, विनियोजन भएको छ थाहा छैन। त्यो केहीमा त भए होला, तर हुनुपर्छ भन्ने चाहिँ आग्रह हो हाम्रो। यो सीसीटिभी भनेको कुनै असैलाई राख्ने होइन, एसपीलाई राख्ने होइन, त्यही जनताको सुरक्षा, अपराध नियन्त्रण न्यूनीकरणको लागि गर्ने हो। फेरि हाम्रै केसमा हामी दुर्घटना भयो वा कोही चोरी भयो भने चाहिँ त्यहाँ सीसीटिभी हेरौँ त, त्यहाँ सीसीटिभी छैन भन्छौँ, हामी नै चासो लिन्छौँ वा जनप्रतिनिधि पनि चासो लिनुहुन्छ, तर सीसीटिभी राख्ने कुरा चाहिँ फेरि छैन, त्यो होइन। सीसीटिभी राख्ने कुरामा चाहिँ जनप्रतिनिधिले, वडा अध्यक्षज्यूहरूले पनि एउटा पालिकामा भूमिका खेलेर केही बजेट विनियोजन गरेर चाहिँ यी हाइवेहरूमा चाहिँ सीसीटिभी राख्नुपर्छ भन्ने चाहिँ मेरो पनि आग्रह छ। त्यो पत्र पनि गइसकेको छ, योजना सहित पत्र पठाएको छौँ हामीले सीसीटिभी राख्ने। अर्को स्कुलमा चाहिँ जो लागु औषध अथवा तास जुवा अथवा चाहिँ विकृति विसङ्गति आयो, अनुशासनहीनता भन्नुभयो केही चाहिँ जनप्रतिनिधिहरूले, त्यो सही कुरा हो।
त्यस्तो भएको छ। टिनेजका चाहिँ जोखिममा रहेका विद्यार्थीहरूलाई अहिले हामीले स्कुल प्रशिक्षण कार्यक्रम अन्तर्गत हामी यो वर्ष चाहिँ साउनदेखि धेरै जान्छौँ। हामी प्रत्येक स्कुलमा चाहिँ 6-7 वटा विषयमा लागु औषध, साइबर अपराध, ट्राफिक व्यवस्थापन, मानव बेचबिखन, यी चाहिँ यो जाँड रक्सीका उत्पादन, बिक्री, वितरण, घरेलु हिंसा, यी सबै विषयमा हामीले चाहिँ प्रशिक्षण दिन्छौँ। अहिले हाम्रो जिल्ला प्रहरी कार्यालयमा एउटा प्रशिक्षण पनि प्रहरीलाई चलिरहेको छ यही पढाउनको लागि, त्यो ठिक छ। त्यसमा चाहिँ पालिकासँग वडासँगको सहकार्यमा हामीले प्रशिक्षण कार्यक्रममा लानै पर्छ, त्यो ठिकै हो। किनभने हुन त कानुन चाहिँ मलाई थाहा थिएन भन्न त पाइँदैन, तर पनि कतिपय वास्तवमा मान्छेलाई थाहा छैन कानुन, कतिपय मान्छेलाई थाहा छैन, त्यो जानकारी पनि दिनु चाहिँ हाम्रो चाहिँ त्यो दायित्व कर्तव्य हो। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि सबै कुरा पुलिसले गरिदियोस् र सबै कुरा ठिक हुन्छ भन्ने जादुको छडी छ भन्ने चाहिँ नसोच्नु न। पुलिस को हो र भने मैले यही कुरा बुझ्दिनँ के पुलिस को हो, यही समाजको चाहिँ एउटा उपज उत्पत्ति होइन, खालि एउटा ट्रेनिङ गरेर वर्दी लगाएको न हो। अघि हामी भनिरहेछौँ त फेरि हामी पनि वर्दी बिनाका प्रहरी हौँ भनिरहेछौँ त हामी फेरि। अनि सबै कुरा पुलिसले ठिक गरिदिन्छ मात्रै नभनौँ न, हामी सबै नागरिकदेखि जनप्रतिनिधि लिएर सबैको चाहिँ हाम्रा को कुन तह तब्कामा छौँ सबै जिम्मेवार हौँ न। जस्तो एउटा चाहिँ जाँड रक्सी कन्ट्रोल गर्नु पर्यो मानौँ एउटा क्षेत्रमा, प्रहरी एक्लैले सक्छ त? हामी त कस्तो भने अब्जस चाहिँ नलिने, प्रहरीले आएर ठिक गरिदिए पनि हुन्थ्यो, कस्तो यो किनभने भोलि चाहिँ त्यहाँ हामीले चाहिँ सबै सामूहिक उठायौँ भने त टार्गेट हुन्छौँ, टार्गेट हुने डर छ हामीलाई, यसले मलाई रिसिभी गर्छ, यसले मलाई टार्गेट बनाउँछ भन्ने भन्छौँ कि किन हो थाहा छैन, अथवा हाम्रो मान्छे पऱ्यो किन हामी पनि भन्छौँ। सबै कुरा त कहाँ गर्छ त एक्लै प्रहरीले? हैँसेमा हैँसे गरौँ साथ दिउँ, प्रहरीले चाहिँ किन गर्दैन? गर्ने ठाउँ छ त, लागु औषधको विषय होस् वा जाँड रक्सीको विषय होस् वा जुवा तासका विषय होस् वा यो के भनेदेखि बालुवा चोरी तस्करीका विषय हुन् वा दुर्घटनाका चाहिँ न्यूनीकरणका विषय हुन्, यी सबैमा ठिक छ गर्छ, तर एक्लै गर्न गाह्रै छ। त्यही भएर यहाँहरू सबैको साथ चाहिँ चाहिन्छ। त्यसो भएको हुनाले हामीले के भन्दाखेरि नागरिक कर्तव्य पनि त छ नि त, नागरिक कर्तव्य दायित्व त छ त, अहिले त संविधानमै छ नागरिक दायित्व कर्तव्य, प्रहरीलाई आफ्ना अनुसन्धानमा सहयोग गर्नुपर्ने, यो सूचना दिनुपर्ने, फलानु चाहिँ गर्नुपर्ने दायित्व नागरिक कर्तव्य पनि छ, त्यो पनि हामी गरौँ। अनि पो प्रहरीलाई पनि साथ बल पुग्छ। नभए एउटा चाहिँ समाजमा 20,000 जनसङ्ख्या भएको समाजमा पाँचजना प्रहरीले मात्रै सबै कुरा जादुको छडीले गरिदियोस् भन्ने कुरा चाहिँ त्यो त्यति सम्भव देख्दिनँ म। हामीले गर्नु पर्यो, राम्रो कामलाई प्रोत्साहित पनि गर्नु पर्यो क्या। राम्रो काम यदि प्रहरीले गरेको छ, निष्पक्ष गरेको छ भने है, निस्वार्थ के, स्वार्थ राखेर गरेको छ भने सपोर्ट गर्नु हुँदैन, त्यसलाई चेन्ज गर्नुपर्छ, कारवाही गर्नुपर्छ, त्यो ठिक छ। तर निस्वार्थ गरेको छ, गुड फेथमा असल नियतमा गरेको छ भने त्यसलाई चाहिँ अलिकति साथ दिनुपर्छ भन्ने मेरो आग्रह हो।